अरूलाई आलोचना, अरूलाई गाली गर्न, अरूलाई नराम्रो भन्न, अरूको खुट्टा तान्न छोडेको भए बालेन शाहको ठाउँमा तपाईँ हुनुपर्थ्यो क्या। अहिले आलोचना मात्रै गरेर आफू राम्रो हुन्छु भन्ने कुरा छोडिदिनुहोस्। बालेन शाहको भन्दा हर्क साम्पाङको भिजन राम्रो छ। यो देशको माटो सुहाउँदो भिजन भएको मान्छे हो हर्क साम्पाङ। तर पछिल्लो समय हर्क साम्पाङले आफूले आफूलाई यति सस्तो बनाए, यति सस्तो बनाए, यति छ्यापछ्याप्ती बनाए कि कुरै नगरौँ है। सँगै मेयर जितेको मान्छे प्रधानमन्त्री भइसक्यो, हर्क साम्पाङ भने खालि अरूलाई कुरा काटेर, अरूलाई गाली गरेर है, सरकारकै गाली गरेर, बालेनलाई गाली गरेर, रविलाई गाली गरेर मान्छे कस्तो सोचेको कस्तो भइसके क्या। यो कुरो हर्क साम्पाङले बुझेका छैनन् वा बुझेर पनि बुझ पचाइरहेका छन् है। अब बालेन र के अरे हर्क साम्पाङ त सँगै चुनाव लडेको हो नि त होइन, साथी साथी हो नि त। बालेनले चाहिँ नबोलेरै प्रधानमन्त्री भइसके अनि हर्क साम्पाङ भने ज्यादा बोलेर आलोचित भइरहेछन् है। जे गरे पनि आलोचना, जे गरे पनि आलोचना, गाली। आफूले आफूलाई यति सस्तो बनाए, यति सस्तो बनाए कि हर्क साम्पाङले यो कुरा उनले बुझेकै छैनन्। मान्छे कम बोल्दाखेरि शक्तिशाली हुन्छ भन्ने कुरा उनले बुझेनन्, बुझ्नै चाहेनन् होइन। बालेनले नबोलेरै यानि कि चुनावको बेलामासम्म एउटा इन्टरभ्यूसम्म नदिकन होइन, एउटा चाहिँ लामो भाषण पनि नगरिकन, कसैको बारेमा एक शब्द नराम्रो नभनिकन प्रधानमन्त्री भइसके। अनि यो कुरो हर्क साम्पाङले किन नबुझेको के? यही कुरो बुझेनन् भन्ने चाहिँ हाम्रो गुनासो हो क्या। भिजनको आधारमा बालेन शाहको भन्दा राम्रो भिजन छ हर्क साम्पाङको। श्रमदान गर्ने, ऋण लिएर मात्रै देश बन्दैन भन्ने कुरा एकदमै राम्रो हो हर्क साम्पाङको। तर बोलीले मान्छे शक्तिशाली हुन्छ भन्ने कुरा हर्क साम्पाङले बुझेनन्, खालि पत्तर पत्तर बोलेको छ, ज्यादा बोलेर बिग्रिएको हो क्या हर्क साम्पाङ चाहिँ। उनको इमान्दारिता, उनको देशभक्ति र उनको भिजनमा कुनै खोट छैन, तर खोट छ त उनको बोलीमा, उनको व्यवहारमा है। यो कुरो चाहिँ हर्क साम्पाङले बुझ्न जरुरी छ। भिजनको आधारमा नेपालमा सबैभन्दा राम्रो भिजन भएको मान्छे हर्क साम्पाङ हो, तर उनको बोली र उनको व्यवहारको कारणले उनी यति आलोचित भएका छन् कि होइन, आकाशमा पुग्नुपर्ने मान्छे धरतीमै छन् क्या। हर्क साम्पाङको भिजन र उनको चाहिँ त्यो इमान्दारिताले उनलाई यति माथि पुर्याउनु पर्ने हो कि होइन, उनी भुइँमै लडिरहेका छन् क्या, उनी भुइँमै हराइरहेका छन्। यो कुरो उनले बुझेकै छैनन्। त्यही भएर प्रिय हर्क साम्पाङजी, तपाईँसम्म यो भिडियो पुग्छ भने, माननीयज्यू हजुरसम्म यो भिडियो आइपुगेको छ भने मैले हजुरलाई धेरै जोक गरेर पनि उडाएको छु, तर हजुरको भिजन, तपाईँको भिजन धेरै राम्रो छ, सम्हालिनुहोस् होइन। सँगैको मान्छे प्रधानमन्त्री भइसक्यो, तपाईँ एउटा मन्त्री पनि हुन सक्नु भएन। त्यही भएर हाम्रो चिन्ता हो कि तपाईँ जस्तो मान्छे अरूलाई गाली गरेर, आलोचना गरेर, नराम्रो भनेर म राम्रो हुन्छु भन्ने कुरा तपाईँले छोडिदिनुहोस् के है। अरूलाई गाली गरेरै म राम्रो हुन्छु भन्ने कुरा छोडिदिनुहोस् के। अरूलाई गाली गरेको, नराम्रो भनेको जनतालाई मन पर्दैन है। तपाईँको पार्टी, तपाईँको भिजनको आधारमा त्यो 5-7 सिटमा अड्केर बस्नुपर्ने मान्छे होइन नि तपाईँ। अरूलाई आलोचना, अरूलाई गाली गर्न, अरूलाई नराम्रो भन्न, अरूको खुट्टा तान्न छोडेको भए बालेन शाहको ठाउँमा तपाईँ हुनुपर्थ्यो क्या। अहिले तपाईँ त्यस्तो भिजनदार मान्छे हुनुहुन्छ, तर तपाईँले आफूले आफूलाई यति सस्तो बनाउनु भयो, यति आफूले आफूलाई चाहिँ यति तल बनाउनु भयो, यो कुरा तपाईँले बुझ्नु भएकै छैन। अब बोल्न बन्द गर्नुहोस्, आलोचना गर्न बन्द गर्नुहोस्। आलोचना गरेर न जनता खुसी हुन्छ न सरकार खुसी हुन्छ, कोही पनि खुसी हुनेवाला छैन। अनि बालेन शाहबाट हजुरले एउटा सिक्नुपर्ने कुरा के भने नबोल्नुहोस्, ज्यादा बोलेपछि मान्छे सस्तो हुन्छ। यो कुरो बालेन शाहले राम्रोसँग बुझेका छन्, त्यही भएर कुनै मिडियामा पनि इन्टरभ्यू दिँदैनन् उनले, काहीँ बोल्दा पनि बोल्दैनन्, जस्ट काम है। अनि अब आलोचना गर्न छोडिदिनुहोस् हर्क साम्पाङजी, अरूलाई नराम्रो भन्न छोडिदिनुहोस्। तपाईँले ज्यादा नबोलेको भए, ज्यादा अरूलाई गाली नगरेको भए, आलोचना नगरेको भए तपाईँको पार्टी धेरै ठुलो हुन सक्थ्यो है। त्यही भएर हर्क साम्पाङज्यू, माननीयज्यू, हजुरले सम्हालिनु जरुरी छ, अरूलाई आलोचना गर्न छोड्नु जरुरी छ। राम्रो काम गरेकोमा प्रशंसा गर्नुहोस्, होइन भने आलोचना मात्रै गरेर आफू राम्रो हुन्छु भन्ने कुरा छोडिदिनुहोस्। हजुरको भिजन राम्रो छ, हजुर धेरै माथि पुग्नुपर्छ।